गुड मर्निङ साथीभाइ सबैजनालाई। तपाईँहरू राम्रैसँगले आजको दिनको सुरुवात सुरु गर्नुभयो होला नि त। अहिले बिहानको 9 बज्न आँटिसकेको छ। भान्सा सान्सा खाएर अब यसो गएर कम्प्युटरमा बसेको कि झन् यसो सम्झेँ, मेरो गाडीको यो टोकन ट्याक्स जुन छ नि त्यो तिर्नु चाहिँ ड्यु हुन आँटेको छ अहिले 9 तारिक, आज 6 तारिक होइन, 9 तारिक अगस्तमा ड्यु हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अनलाइनमा पेमेन्ट गर्ने तरिकाहरू छ कि छैन भनेर खोजेको, खोज्दै गर्दा चाहिँ चेसिस नम्बरको 5वटा लास्टको डिजिट हाल्नुपर्छ भनेर भन्दाखेरि चाहिँ यहाँ गाडीतिर जाँदै गरेको नि त्यहीँभित्र छ डकुमेन्टहरू पनि जम्मै। आज दिन हेर्नुहोस् त यस्तो छ हौ, 9 बजी नै घाम त कहाँ माथि पुग्दो रहेछ है अहिले त, अचम्म छ है। पारीतिर यस्तो छ, यस्तो छ। यहाँ तपाईँहरूलाई एउटा फुल पनि देखाइहालौँ है। मलाई फुल चाहिँ कुनै किन देखाउनु मन लागिहाल्छ। हुन्छ, फुल मन नपराउने त कुनै कोही पनि हुँदैन हो। यो एउटा गुलाब छ, यो झुप्पै गुलाब हो, यो झुप्पा झुप्पा फुल छ। अस्ति मैले काटेको थिएँ नि, तपाईँहरूले देख्नुभएको थियो। र आज यो जिनियाहरूको चाहिँ काल आउँछ भन्दै थियो मेरो घरआमाले। यहाँ फुल रोप्ने अरे, यो सयपत्रीको त्यो एउटा हुर्केर गइसक्यो भन्दैछ। ठिकै छ, त्यो रोप्दा पनि भने। यो लालुपातेको गति चाहिँ यस्तो छ अहिले। जे होस्, तपाईँहरूको फिजिकल हेल्थ र मेन्टल हेल्थ सधैँ राम्रो बसोस् भनेर प्रार्थना गर्दछु। र अब भने एकछिन म यो निकालिहाल्छु ल, चिज निकालिहालौँ है त चिज। यहाँनिर छ चिज चाहिँ कता गयो? यहाँ पनि छ एउटा प्लास्टिक पल्युसन। कम रहेछ नि त अन्त, यहाँ पो बसेर चाहिँ यहाँ चाहिँ छ खास कुरा गुदी चाहिँ क्या। र यो नाइलनको खादा यहाँ हेर्नुहोस् न, यो मान्छेले कोही बेला बाटोतिर कतातिर लगाइदिन्छ नि त भेट गर्दाखेरि यताउति हुँदा। ल हेरौँ अब। ल अब चाहिँ निकालियो। कमसेकम अब गएर हेर्छु, त्यसको 5वटा नम्बर लाउनु अरे नि त, त्यसो भन्ने छ। र त्यही अब तपाईँहरूलाई म त्यही भन्न चाहन्छु, तपाईँहरूको आजको दिन रमाइलोसँग बितोस्, राम्रोसँग बितोस्, आफ्नो ख्याल गर्नुहोला है। म चाहिँ यहाँ पहिला यो अनलाइनमा गर्न सकिन्छ कि सकिँदैन त्यो चेक गर्नु पऱ्यो। त्यहाँदेखि भएन भने फेरि नाम्ची जाई हुन्छ नि फेरि। ल त हस्, अहिलेको पहिलो क्लिपलाई यहीँ राखेँ त ल। यो रुखहरूको बिचमा कतै एउटा चरा अनौठो खालको कराइरहेको छ अघिदेखि, पुरा डिस्टर्ब भएर यसो हेरी हेरेको देख्दिनँ। के चरा हो यो? उहिले हङ्ग्रायो भन्थे नि, हर्नबिल त्यस्तै छ, तर चरा चाहिँ देखिँदैन। अघिदेखि विचार गर्दैछु कि कुनै किन हो नौलो खालको चरा नि यो चाहिँ। हुन त कराउनु चाहिँ कराउँछ यहाँनिर, तर मैले चाहिँ यो चरा देखेकै छुइनँ। के छ कुनै त्यो यहीँ लप्सीको बोटतिर छ। हर्नबिल नै जस्तो लागिरहेको छ मलाई चाहिँ। फेरि कराउँदैन। क्वाँ क्वाँ गर्छ। के हो, के चरा होला है त्यो? ए साथी, मैले यहाँ अहिले चाहिँ के काम गर्दैछु यहाँ हेर्नुहोस् ल।
त्यो चाहिँ के भन्छ, त्यो मैले सोचेको किताब जुन भन्दैछु नि, त्यसको चाहिँ एआईलाई बनाउनु लागेको कि यसको कभर, बुक कभर, अनि यो ब्याक, यो चाहिँ ब्याक हो, ब्याक कभर, यो चाहिँ फ्रन्ट कभर, यस्तो बनाएको छ। एक किसिमले मन पऱ्यो क्या है, राम्रै लाग्दो रहेछ त्यस्तो। र यसरी अहिले काम गर्दैछु म। यो भएछ भने अब यो दसैँ छेकतिर यो प्रिन्ट गर्नु पऱ्यो भनेर सोचिरहेको छु। हेरौँ कस्तो हुँदो रहेछ। आज बत्ती छैन कि, इन्भर्टरमा काम गरिरहेको छु। कराएको हो फेरि त्यो हङ्ग्रायो नै हो, हङ्ग्रायो के भन्छ नि, हर्नबिल भन्छ होइन, यो नागाहरूले उयो गर्छ नि हो त्यस्तो। र त्यस्तो भएर यसरी काम सुरु गरिएको छ है। अब यो फेरि करायो त, यता कता छ यो भाका फेरि फेरि कराउँछ। यो चाहिँ अघि जस्तै करायो है। ऊ कहाँ करायो, एक्लै छ कि जस्तो लागिरहेछ। ऊ जेसुकै होस्, अब काम गर्नुपर्छ फेरि। आज चाहिँ म डिएसएलआरले त्यो माथिको छाँगा खिच्ने मन छ। अघि मलाई हिजो अस्तिदेखि नै यस्तो मन भएको कि, तर पटक्क बिर्सेको बिर्सेको भएर आज चाहिँ अघि दिउँसो घाम लागिरहेको थियो, बिर्सेछु। अहिले 2 बज्न आँट्दै सम्झेँ, आज घाम त लागेको छैन। अब डिएसएलआरले खिच्दाखेरि चाहिँ अहिले मजाले घाम लागेको बेला राम्रो आउँछ। हेरौँ कति कस्तो आउँदैछ, विचार गरौँ न त। कैसन आएगा रे, कैसन कहाँ त्यस्तो भने जस्तो आउँदो रहेछ त है। होस्, घाम लागेको बेला एकताल ट्राई गर्नुपर्ने छ। त्यस्तो खासै चाहिँ आउँदैन रहेछ है, कोसिस चाहिँ गरिएको। ल, मैले केही म्याक्रो खिचेको छु, फोटो अनि भिडियो पनि खिचेको छु एक दुईवटा। यो भिडियो चाहिँ मैले मोबाइलले खिचेको छु, बटरफ्लाईको खिचेको छु हो। यसले पनि मैले डिएसएलआरले पनि बटरफ्लाईको चाहिँ यो बटरफ्लाई आएर त्यहाँ के भन्छ रस खाँदै गरेको चाहिँ यसले पनि मैले के अरे डिएसएलआरले पनि खिचेको छु, तर त्यो चाहिँ फोटो खिचेको छु हो। र भिडियो चाहिँ मैले यो मोबाइलले नै खिचेको छु। र कस्तो हुँदो रहेछ म तपाईँहरूलाई देखाउँछु नि ल। विशेष गरी मैले आज म्याक्रो खिचेको छु, तपाईँहरूलाई थाहा छ है म्याक्रो फोटोग्राफी भन्ने। र मलाई मनपर्ने चाहिँ म्याक्रो फोटोग्राफी हो। यो एउटा यो जुन छ नि यो गुलाब पनि खिच्छु ल म्याक्रो एउटा। ल अहिले खिचिदिएको छु, तपाईँहरूलाई देखाउँछु नि अहिले म्याक्रो फोटोग्राफी के हुँदो रहेछ भन्ने कुरा। यहाँ पनि एउटा एक्लै बसिरहेको एउटा ऊ यहाँनिर यो छ नि, त्यसको पनि म खिच्छु ल। ल अहिले देखाउँला म तपाईँहरूलाई यहाँ भिडियोमा लगाएर यो सबै कुरा डाउनलोड गर्नु पऱ्यो, त्यहाँदेखि हाल्नु पऱ्यो। ल है, अहिले 2 बजेर नागिसकेको छ। अहिले 2 बजेको थियो, म यो 2 बज्नु 5 मिनट थियो होला, मैले त्यो छाँगाको खिच्नु पऱ्यो भनेर सोच्दा सोच्दा सोच्दै बेलामा त त्यस्तो भइरहेको थियो। म्याक्रो अर्को म तपाईँहरूलाई यहाँ पनि खिच्छु। यहाँ तपाईँले देख्नुहुँदैछ एउटा सेतो गुलाब उता ल, यो सेतो गुलाब देख्नुहुँदैछ नि यहाँ हो। यसको पनि म म्याक्रो खिच्छु ल। ल हस्, अब म तपाईँहरूलाई देखाउँछु नि त यसको विषयमा चाहिँ। ल हेरौँ न त्यहाँ भिडियो त अब त्यो मोबाइलले खिचेको थिएँ मैले, फोटोहरू देख्नुभयो होला नि है। मैले त्यसैमा अलिकति भिडियो लामो हुन्छ भनेर त्यसैमा त्यही सँगसँगै त्यतिकै उयो के गरेर मिक्स गरेर हालिदिएको छु। त्यसो भन्दाखेरि नि त्यो कालो देख्नुभयो नि है, त्यो के अरे छाँगाको भिडियो यसले खिचेको कालो देखिएको थियो र के अरे योहरू फोटोहरू पनि अलिक कालो कालो जस्तो लाग्यो। त्यो चाहिँ के भएर हो भन्दाखेरि चाहिँ नि यो फिल्टर लगाइरहेको, यो सिएफएल फिल्टर भन्छ यसलाई। र यो फिल्टर चाहिँ सर्कुलर पिएल, सिपिएल भन्छ, सिपिएल, सिएफएल पनि भन्छ, सिपिएल भन्छ। यो चाहिँ फिल्टर हो यो यसको। यहाँ हेर्नुहोस् ल, तपाईँले के देख्नुहुन्छ यहाँ अहिले, यहाँबाट मलाई कस्तो देख्नुहुँदैछ? यो चाहिँ अब यस्तो पनि लाउँछ नि त, फिल्टर पनि लाउँछ नि त क्यामेरातिर, र यसरी फिल्टरले देख्छ। जस्तो अब यो मोबाइलतिर पनि त्यो त अटो फिल्टर हुन्छ त्यहाँनिर, त्यस्तै यो चाहिँ फिल्टर हो। र यो फिल्टर चाहिँ कालो, अब ओभर एक्सपोजर हुने ठाउँमा चाहिँ यस्तो लाउनु पर्ने। आज त धुम्म बेला दिनमा पो यस्तो लाएर खिचेको छु मैले कि, त्यसले गर्दा नै कालो आएको हो कि जस्तो लागिरहेको छ। अब एक दिन मजाले फेरि यसै पनि यो डिएसएलआरहरू चाहिँ अलिकति घाम उज्यालो बेसी छैन भने उयो हुन्छ क्या हो, राम्रो हुँदैन त। त्यसले गर्दाखेरि नै होला आज कालो आएको जस्तो लागिरहेको छ। जे भए पनि त मैले अहिले अब 4, 4:30 भइसकेको छ, 4:30 पनि नाघेको रहेछ, 4:30 नआएर चाहिँ माथिबाट म त्यो सबै गरिसकेँ, यसको क्यापै हरायो अहिले, कता कहाँ राखेको छु। त्यो फोटोहरू खिचिसकेर आएर यो माथि नै छोडिराखेर नुहाइधुवाइ गरियो। नुहाइधुवाइ गरिसकेर सबै सकेर चाहिँ ओह्रालो झरेर गर्दाखेरि चाहिँ के झन्डै झन्डै कति 3, 3:30 भइसकेको थियो। र एकछिन यताउति गर्दाखेरि 4:30 भइगयो होइन। अहिले के फोटोहरू डाउनलोड पनि गरेँ र यहाँनिर लाउँदा ओर्दा भयो र त्यो प्रकारले कालो तपाईँहरूलाई देखाएँ। तर एक दुईवटा म्याक्रोहरू राम्रो आएको छ है, तपाईँहरूले देख्नुभयो होला नि म्याक्रो फोटोहरू। तपाईँहरूलाई जो जसलाई मनपर्छ तपाईँहरूलाई मात्रै भयो, बोरिङ भयो होला कतिजनालाई त है आज। र जे भए पनि अघि बिहान मैले त्यो अस्ति कहिले एउटा प्लास्टिक पल्युसनको विषयमा मैले एउटा त्यो बिहान मैले तल बाट अस्तिको दिन कहिलेको भ्लग हो त्यो, 3 तारिकको भ्लग होला कि, त्यो भ्लगमा चाहिँ मैले प्लास्टिक पल्युसनको विषयमा कुरा गरेको थिएँ नि त। प्लास्टिक पल्युसनले गर्दाखेरि संसारको आयु घट्दैछ भनेको थिएँ र त्यो चाहिँ त्यसको चाहिँ काटिवरिकन अघि बिहान चाहिँ बिहानै मैले त्यो चाहिँ मेरो फेसबुकमा पनि लगाइदिएको थिएँ त्यो पार्ट मात्रै। र एकजना मेरो समकालीन मित्रले मलाई टेक्स्ट गर्नुभएको थियो, त्यो देख्नु भएर चाहिँ मैले तपाईँको भिडियो देखेँ। तर अब अहिले चलन छ यो खदा नलाउनु सकिँदैन है, विशेष गरी अब खदाको कुरा गर्नुभएको छ, खदा नलाइकन सकिँदैन, अब लाउनै पर्छ, जुनै भिआइपी आउँदाखेरि पनि खदा लगाइदिएन भने बेइज्जत भएको जस्तो गर्छ भनेर भन्नुहुँदै थियो। र मैले चाहिँ अब उहाँलाई के भने भन्दाखेरि खदा अनिवार्य त छैन नि त, अनिवार्य छ भने पनि त अहिले त अन्त बायोडिग्रेडेबल खदाहरू पाउँछ होइन, त्यो खदाहरू लाउँदा भयो, लाउनै पर्छ भने अदरवाइज त फुलको माला दामी हुन्छ। एउटा कुरा फुलको माला लगाइदियो भने त त्यो खदा भन्दाखेरि त कहाँ कहाँ उच्च कोटिको होइन र फुलको माला त होइन, फुलको माला लगाइदिउँ, फुलको माला लाउँदा हुन्छ। अथवा अब आफूले उमारेको बारीमा छैन भने सिलगढीबाट मगाउँदा पनि भयो, अहिले त बाटो राम्रो छैन तर है सिलगढी मगाउन सकिँदैन। तर भए पनि अब गाउँतिर गाउँघरतिर फुलहरू हुन्छ नि त, जस्तै फुलपात पत्ताहरूको पनि त माला बनाएर लाउँदा हुन्छ त्यस्तो। र विशेष गरी मैले यो के भन्छ खदा पनि मैले विरोध गरेको त नाइलनको खादा मात्रै त हो नि, अरू जुन अब जस्तो नेपाली खादाहरू पनि नाइलनको बाहेक अर्को कटनको खादा हुन्छ नि, जुन चाहिँ कुहुन्छ बारीमा पऱ्यो भने कुहुन्छ, त्यो खालको लाउँदा पनि भयो नि त। अब उनीहरूले कतिजनालाई के पनि छ हाम्रोमा दस्तुर भने नि, खादा छोटो भयो भनेदेखि चाहिँ अलिकति सानो भयो अरे क्या, इज्जत कम्ती, खादा लामो हुनुपर्ने अरे क्या, त्यसो भने चाहिँ इज्जत बेसी हुने अरे। अब यो जुन नेपालीको जुन खादा, नेपाली खादा भन्ने जुन आउँछ ढाकाको खादा, त्यो ढाकाको खादा पनि कटनको तर लामो खालको बनाउने बेला हो, त्यसो गर्दा चाहिँ हुन्छ होला। मेरो खासमा भन्नु कुरा चाहिँ उहिलेदेखि पहिला मैले सुरुमा जतिखेर यो मैले के अरे प्लास्टिक पल्युसनको विषयमा 2021 अथवा 2021मा मैले मिनी रिसर्च गरेको थिएँ, भिडियो रिसर्च। र त्यो भिडियो रिसर्चमा मैले भनेको पनि थिएँ क्या, यो खदालाई रिप्लेस गर्नको लागि मालाहरू, फुलको गुच्छा, एउटा फुलकै थुङ्गा पनि दिँदा हुन्छ भनेर भनेको थिएँ। अनि एउटा कुरा मैले त्यहाँ यो पनि भनेको थिएँ कि त्यसो गर्दाले गर्दाखेरि जो पनि गाउँघरमा फुल रोप्ने अथवा फुलको व्यापारीहरू हुन्छन् उनीहरूको लागि त्यो फाइदाकै कुरा हुन्छ। अनि त्यसले गर्दा अलिकति फुल रोप्नेहरूलाई, फ्लोरिकल्चर गर्नेहरूलाई अलिकति इन्करेज पनि हुन्छ भनेर भनेको थिएँ क्या। र साँच्चै भनौँ भने खासमा अहिले मरौ परौ हुँदाखेरि पनि त्यो खदा नलगेर एक थुङ्गा फुल लगेर जाने होइन, अब कसैलाई स्वागत गर्दा पनि केही यसरी एक थुङ्गा फुलले गर्ने, त्यसो गरे पनि भइहाल्छ। अहिले अब थुप्रै थुप्रै एजुकेसनल इन्स्टिट्युटतिर त अहिले त्यो कि त बायोडिग्रेडेबल खादा युज गर्न थालेको छ, कि चाहिँ फुलको माला अथवा फुलको सानो सानो क्या हो सकुलेन्ट सानो सानो हुन त त्यो प्लास्टिककै उयो हुन्छ पट, तर पनि त्यो त अब रियुजेबल हो नि त होइन, त्यो प्लास्टिककै पटमा लगेर त्यसरी के अरे गेस्टलाई आउँदाखेरि स्वागतको रूपमा चाहिँ खदा नलाइदिएर त्यो दिने चलन पनि छ र त्यसो गर्दा हुन्छ। यो मैले भन्नु खोजेको चाहिँ अब अनिवार्य छैन भने अथवा जसलाई चाहिँ अभोइड गर्न सकिन्छ है, त्यसको अल्टरनेटिभ छ, त्यसको लागि गरौँ भनेको नि, नत्र भने अरू कुरा त म त्यस्तो भयङ्कर प्रकारले आजको भोलि नै ट्याप्पै गर्नुपर्छ भन्ने छैन। तपाईँहरूले देख्नु भएको छ है, उत्तराञ्चलतिर जुन प्रकारले पहिरो गइरहेको छ, जुन प्रकारले के भन्छ हिमाचलतिर पहिरो गइरहेको छ, तपाईँहरूलाई थाहा छ। बादल फाट्नु भनेको त अहिले मात्रै फाटेको होइन होला नि त, उहिले पनि फाट्थ्यो होला त होइन। र त्यतिखेर त किन त्यस्तो भयङ्कर डरलाग्दो डिजास्टरस प्रकारले गएन र अहिले किन गयो त भन्ने कुरा नि होइन त्यस्तो। र म आफै मेरै जिन्दगीमा मेरै लाइफमा पनि त्यस्तो प्रकारको के अरे पछिल्लो समयमा मात्रै बढी आएको त्यस्तो भइरहेको हामी चाल पाउँछौँ। त्यति मात्रै नभएर त्यो क्लाइमेट के अरे बारीहरूको तपाईँको उर्वरकता फर्टिलिटी घटेको, त्यहाँदेखि अब यो कुबेलातिर पानी पर्ने, कोही बेला गरम कोही बेला जाडो, कोही बेला जाडो हुने बेलामा गरम भइरहेको, कोही बेला गरम हुने बेलामा जाडो भइरहेको है, त्यस्तो भइरहेको समय हुन्छ। अहिले जुन प्रकारले क्लाइमेट चेन्ज भइरहेको छ त्यो सबै चाहिँ यो प्लास्टिक पल्युसनले गर्दा हो। प्लास्टिक भन्नाले यहाँनिर खालि त्यो यत्रो त्यो के अरे पानी कागज मात्रै भनेको होइन है, प्लास्टिक भन्नाले सबै के अरे पोलिमरले बनिएका सामानहरू जम्मै कुरालाई, जस्तो पोलिस्टर नै भयो, नाइलनको यो कपडाहरू, पोलिस्टरको कपडाहरू, यिनीहरू जम्मै पनि के भन्छ प्लास्टिक नै हो नि त, पोलिमरले बनिएको हुन्छ त्यो हो। र त्यही भन्न खोजेको मात्रै हो मैले। अनि अर्को कुरा तपाईँहरूलाई थाहा छ कि छैन, प्लास्टिक बनिनुको लागि चाहिँ पेट्रोलियम प्रोडक्टले बनिने हो र पेट्रोलियम भनेको चाहिँ फेरि के हो, नन रिन्युएबल रिसोर्सेस हो। एक दिन त्यो सकिन्छ क्या, खानीभित्रबाट निकाल्ने हो। त्यस्तो हुनाले गर्दाखेरि र पेट्रोलियमलाई पनि जोगाउनु पर्ने हुन्छ होइन, त्यो पनि हुन्छ। र यो प्लास्टिकको कम्ती खपत भयो भने पेट्रोलियमको खपत पनि के अरे कम्ती हुन्छ है, त्यस्तो हुन्छ। अनि पेट्रोलियम पनि हाम्रो छोराछोरी पछिसम्म क्या हाम्रो छोराछोरीले पनि चलाउनु पाउँछ। पेट्रोल भन्ने हुन्थ्यो अरे त भनेर चाहिँ नाति पनातिले सोध्ने दिन चाहिँ नआओस् भन्ने कुरा मात्रै नि। र जे बस है, अहिले यहाँनिर यति नै राख्यौँ र अलिकति अब यो 4:30 भएछ, 5 बज्नु के अरे 15 मिनट पो रहेछ। ल अब आजको भ्लग त यति छोड सक्दियौँ है, त्यसो भन्छु अब। र तपाईँहरूको आजको दिन जसरी बितिसकेको छ, बितेको छ, सुखमय भएर त्यस्तै प्रकारले तपाईँहरूको बितोस् के अरे आजको रात पनि है। तपाईँहरूलाई साउन्ड स्लिप होस् मेरो जस्तै है। म त हिजो अघि राति त नि 7 बजेर 10 मिनट अघि बेलुका साँझमै 7 बजेर 10 मिनटमा निदाएको, राति 1:30 बिउजेछु क्या, बिहान भनौँ न है, एएममा चाहिँ 1:30मा बिउजेछु। त्यहाँदेखि फेरि कति त्यहाँ ए 1:30मा बिउजेपछि एकछिन मैले मोबाइलहरू के के हेरेँ, बेलुका मैले नहेरी सुतेको थिएँ कतिवटा त्यो अब स्कुलहरूको पोस्टहरू विशेष गरी हेर्न मन लाग्छ, त्यो हेरिराखेर चाहिँ 3:30 4 बजीतिर फेरि सुतेको थिएँ क्या, अन्त 7 बजी उठेको त्यस्तो। र तपाईँहरूलाई पनि त्यस्तै साउन्ड स्लिप होस् है, भोलि बिहान उठ्दाखेरि तपाईँहरूको शरीर चङ्गा होस् अनि तपाईँहरूको मनमा सकारात्मक सोचहरू आओस्, सबैलाई भलो चिताउने मन तपाईँहरूको भएर उठ्नुहोस् भन्ने कामना गर्दै अनि आफ्नो मेन्टल हेल्थ र फिजिकल हेल्थलाई सधैँ ख्याल गर्नुहोला भन्ने आग्रह पनि गर्दै यो आजको भ्लगलाई चाहिँ यहीँ शेष गरेँ। हवस्, बाई बाई। अहिले मेरो के भन्छ यो के भन्छ नक्साहरू केलाउने उसमा छु त अहिले, त्यो जुन आज मैले त्यो अलिकति अझै त्यो थप्ने ठाउँमा थप्दै लाँदैछु र अहिले 130 पेज भइसकेको छ र अनि त्यसमा लाउने नक्साहरू पनि छान्दै गरेको छु। यहाँनिर पछाडि ल्यापटप, यहाँनिर ल्यापटपमा लगाइरहेको छु। एउटा त्यो पहिलाको एउटा हार्ड ड्राइभमा थियो कि, त्यो हार्ड ड्राइभको चाहिँ त्यो हार्ड ड्राइभ अलिकति उयो स्लो भएर चाहिँ ल्यापटपमा सारेर त्यहाँ हेर्नुपर्ने छ। जे भए पनि त्यसरी चल्दैछ है, राम्रै छ, दिन रमाइलै छ। एउटा कुरा तपाईँहरूले याद गर्नुभयो कि भएन है, याद गर्नुहुँदैछ कि छैन यो के अरे मेरो भ्लगहरू हेरेर बुढेसकाल भएपछि कसरी एक्लै मान्छे रमाउँदो रहेछ भन्ने कुरा तपाईँहरूले चाल पाउनु हुँदैछ है। एक्लै आफै खुसी भइरहेको र यस्तो हुनुपर्छ। मैले पहिला पहिलाको के भन्छ भ्लगतिर पनि भनेको छु नि, 40 वर्ष पछाडि चाहिँ, 40 वर्ष उमेर काटेपछि चाहिँ मान्छेले एक्लै बाँच्न बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै गर्दै जानुपर्छ भनेर। र मैले चाहिँ प्र्याक्टिस गरेको थिएँ क्या। अहिले मलाई मस्त केही पनि हुँदैन। हेर्नुहोस् त, अब अघि बिहान 9 बजी माथि गाडीको कागजपत्र हेर्न निक्लेको, अहिले 5 बज्नु 15 मिनट छ, त्यसै गएको दिन। अब भोलि बिहिबार आइगयो फेरि हेर्नुहोस्। र जे भए पनि है, गुरुबाबु चाहिँ बोल्यो, टिचर बोल्नु थालेपछि यसरी लामो बोल्छ, कटेल गरिहाल्नुपर्छ क्या यस्तो। ल हवस्, बाई बाई, गुड इभिनिङ।